पटक हामीले मुकुलुङको यात्रा गऱ्यौँ। किराँत याक्थुङ चुम्लुङको महासचिव निरन्ती तुम्बाको यहीँ हुनुहुन्छ। मूलत उहाँको समन्वय र लिडरसिपमा हामी त्यहाँ गयौँ, नेतृत्वमा हामी त्यहाँ पुग्यौँ। योभन्दा अघिल्लोचोटि पनि गएका थियौँ, योचोटि पनि गयौँ। योचोटि अघिल्लोचोटि जाँदाखेरि केही मानवशास्त्रीहरू, केही पुरातत्व आर्कियोलोजिस्टहरू अथवा केही अनुसन्धान गर्ने मान्छेहरू, केही अध्येताहरू, केही फोटो जर्नालिस्टहरू, यस्तोहरूको मान्छेहरूको टिम थियो। अनि यो चोटि चाहिँ अलिक बढी आर्टिस्टहरूको टिम थियो, कलाकारहरूको टिम थियो। त्यो कलाको माध्यमबाट आफ्नो कुराहरूलाई अभिव्यक्त गर्ने साथीहरू हुनुहुन्थ्यो। जुन तपाईँहरूको स्थापना किराँत याक्थुङ चुम्लुङको स्थापना 36औं स्थापना दिवसमा नि जुन साथीहरू यहाँ जोडिनु भएको छ कियाचुको स्थापना दिवसमा, त्यही साथीहरूको टिम र त्यसमा अझ थपेर हामी चाहिँ मुकुलुङको यात्रा गऱ्यौँ। यात्रा गरिसकेपछि त्यहाँ ग्राउन्डमा के भनिरहेछ भन्दा हामी जनयुद्ध झेलेर आएको मान्छे, पछिल्लो 7 सालको क्रान्तिलाई एकछिन हामीले त्यही राखौँ, 52देखि 62सम्मको हामीले जुन जनयुद्धमा कमान्डर, बटालियन कमान्डर, अनि आएर सह कमान्डर, फिल्ड कमान्डर, के के कमान्डरहरू देख्थ्यौँ, हामीले सुन्थ्यौँ। तर त्यो यहाँ काठमाडौँमा हामीले यहाँ अहिले काठमाडौँको कुरा गर्दा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, मुख्य सचिव यस्तो सुन्छौँ। तर मुकुलुङको वरिपरि चाहिँ त्यो कमान्डर भन्ने छ। अब म जोड्छु है विषयमा, त्यहाँ सह कमान्डर भन्ने छन्, फिल्ड कमान्डर भन्ने छ। अब सम्झिनुहोस्, युद्धकालीन समयमा ती कमान्डर र सह कमान्डर र फिल्ड कमान्डरहरू होइन, जुन कमान्डरहरूको जुन अथवा बटालियन कमान्डरहरूको जुन शब्द मार्फत जुन एक्सनहरू हुन्थे जनयुद्धमा हामीले जो भोग्यौँ भने म पश्चिमको मान्छेले अझ बढी भोगेँ भन्ने लाग्छ म, किन भन्दा पोहोर माओवादी जनयुद्धको उत्थान र विस्तार भएको ठाउँबाट म बागलुङको मान्छे, त्यो पनि पश्चिम बेल रोल्पासँग, प्युठानसँग सिमाना जोडिएको, रुकुमसँग जोडिएको मान्छे, त्यो भूगोलको मान्छे। अहिले चाहिँ हामी यहाँ अध्यक्षज्यू उपाध्यक्षज्यू भन्छ, तर त्यहाँ अध्यक्ष र उपाध्यक्ष छैन, कमान्डर छ, सह कमान्डर छ, ऊ एक्सन गर्छ तल मुकुलुङ बचाउनको लागि होइन। अब मैले यो किन यो कुरा मैले कनेक्ट गर्न खोजिरहेको छु अहिलेको विषयमा, आज छलफलमा किन यो कनेक्ट गर्न खोजिरहेको छु भन्दा हामीले गरिरहेको सङ्घर्ष जुन हामीले भनिरहेको शान्तिपूर्ण तवरले हाम्रा मुद्दाहरूलाई लोकतन्त्रमा, गणतन्त्रमा, सङ्घीयतामा हाम्रा मुद्दाहरू सम्बोधन हुन्छ भनेर हिजो चाहे त्यो राणा शासनको अन्त्यको लागि भएको राजनीतिक परिवर्तनमै किन नहोस्, चाहे 30 वर्षीय पञ्चायती शासन व्यवस्थालाई बदलेर बहुदलीय शासन व्यवस्था स्थापना गर्ने, 30 वर्षीय तानाशाही पञ्चायती व्यवस्थालाई निपिट्यान्न पारेर बहुदलको पुनर्स्थापना गर्ने अथवा प्रजातन्त्रको पुनर्स्थापना गर्ने कुरा किन नहोस्, अथवा 10 वर्षीय सशस्त्र युद्ध विभिन्न आन्दोलन र परिवर्तनहरूमा किन नहोस्, हामी सामेल भयौँ। तर सामेल भइसकेपछि नि हाम्रो पहिचानको मुद्दा अझै सल्टेको रहेन रहेछ भन्ने कुरा चाहिँ मेरो पहिलो कुरा हुन्छ। त्यो पहिचानको मुद्दा नसल्टेको कारणले गर्दाखेरि अझ अहिले हाम्रा साथीहरू मुकुमलुङमा चाहिँ कमान्डर र सब कमान्डरहरू छन् होइन, कमान्डर सब कमान्डरहरू छन् अथवा फिल्ड कमान्डरहरू छन्, त्यहाँ कमान्ड सम्हालिरहेका छन् र एक्सन गरिरहेका छन्। त्यो कमान्डर केवल कमान्डर मात्रै छैन, यहाँ त पदाधिकारी, चुम्लुङमा पदाधिकारी हुने, काम नगरे पनि हुने, तर त्यहाँ त्यसो गर्न पाइँदैन। मुकुमलुङमा तपाईँ कमान्डर भइसकेपछि त्यो कमान्ड गर्नै पर्यो। जे छलफल र मुद्दा छलफलमा हुन्छ, जे छलफल जे सामूहिक रूपमा डिसिजन भएर एक्सनमा जानुपर्छ त्यो गर्नु पर्यो। जसले जे ड्युटी गर्नु पर्यो, कसको सूचना दिने ड्युटी होला, कसको तपाईँको मान्छे खटाउने ड्युटी होला, कसैले के गर्ने ड्युटी होला, कसैले त्यो खालको कामहरू तल, तर अर्धभूमिगत शैलीमा साथीहरूले काम गरिरहनु भएको छ। तपाईँहरू पत्याउनुहुन्छ होला, तपाईँ जानु भएको छ होला, बुझ्नु भएको छ होला, नाल नातो याक्थुङ गर्नुहुन्छ होला। म पश्चिमको मान्छे, मलाई चाहिँ म जो 10 वर्ष जनयुद्धमा झेलेँ, जतिखेर म क्याम्पस लाइफ थियो, मेरो क्याम्पसको लाइफ थियो, त्यतिखेर चाहिँ अहिले मलाई चाहिँ त्यसको झल्को र त्यो खालको चाहिँ झल्को चाहिँ तल मुकुलमा त्यहाँ तपाईँ हामी जस्तो ओपनली मान्छे बोल्दैन। अहिले हामी जसरी यहाँ छलफल गरिरहेको छौँ नि, त्यसरी त्यहाँका खास मान्छेहरू ओपनली बोल्दैन। यदि बोल्न पर्यो भने राम्रोसँग आइडेन्टिफाई गरेर मात्रै बोल्छ मान्छे। उदाहरणको लागि कुनै पनि मान्छे त्यहाँ उनीहरूसँग भेट भयो भने ऊ मान्छे केबल कारको विरोधी हो, मुकुमलुङको संरक्षणको हो भन्ने कन्फर्म हुँदा मात्रै ऊ मान्छे बोल्छ। हाम्रो साथीहरूलाई बोल्दैन, कुरा गर्दैन। भनेपछि उनीहरूको वरिपरि सबै के छ? सिआइडीहरू छ, सेक्युरिटी फोर्सेस छ, केबल कार बनाउने पक्षको मान्छे छ। अब यो कुरा चाहिँ के हो भन्दा पहिचानको राजनीति। म मुकुमलुङलाई केन्द्रमा राखेर जोड्दैछु यो कुरा। यो चाहिँ आइडेन्टिटी पोलिटिक्सको एउटा के हो, उदाहरण हो। आइडेन्टिटी।
के हुन्छ त भन्दा चार पाँचवटा कुराहरू हुन्छ पहिचानको राजनीतिमा। सभ्यता हुन्छ, संस्कृति हुन्छ, भाषा हुन्छ, यही हुँदैन, यही हुन्छ नि त, भूमि हुन्छ। पहिचानको राजनीतिमा यही चार पाँचवटा कुरा हुने हो। भनेपछि त्यो चार पाँचवटा कुराको समेजित अभिव्यक्त के हो भन्दा अहिले मुकुलुङ बचाउने, मुकुलुङ सङ्घर्ष गर्ने चाहिँ अभिव्यक्त भएको। भनेपछि पहिचानको राजनीतिलाई नेपालमा कसरी चाहिँ त्यसको पहिचानको राजनीतिको लागि काम भइरहेको छ, सङ्घर्ष भइरहेको छ भन्ने हामीले बुझ्ने हो भने मुकुलुङ बुझ्ने हो। म चाहिँ पश्चिमको मान्छेले भन्ने कुरो चाहिँ यो हो। यदि पहिचानको राजनीति साँच्चै हामीले गहिरेमा अहिले कसरी त्यसको डिमान्डहरू भइरहेछन्, कसरी त्यो डिमान्ड साइडबाट मागको साइडबाट होइन, सप्लाई साइड, डिमान्ड साइड र सप्लाई साइडमा हामीले हेऱ्यौँ भने सप्लाई साइड राज्य सरकार, सङ्घ, प्रदेश, स्थानीय सरकार अथवा ती सरकारका संयन्त्रहरू, वन विभाग अथवा अरू खालका भूमि विभाग, तपाईँको भूमि मन्त्रालय अन्तर्गतका कार्यालयहरू, मालपोत कार्यालय, त्यो सप्लाई साइड हामीले राजनीतिक दल हामीले सप्लाई साइडमा हामीले राखेर हेऱ्यौँ भने डिमान्ड साइडबाट अहिले आइडेन्टिटी पोलिटिक्सको, पहिचानको राजनीतिको इतिहास, भाषा, संस्कृति, सभ्यता, भूमिको लागि चाहिँ अहिले भइरहेको मुकुलुङको आन्दोलन हो। त्यही पहिचान आन्दोलनको के हो? बुढी कुरा हो, कोर भ्यालु हो। पहिचान आन्दोलन हामीले के का लागि गर्छौँ भन्दा सिम्पल, योभन्दा अघिल्लोचोटि ओयाममा जाँदा एकजना लुङ्गाले भन्नुभयो, के हो यो पहिचान भनेको भन्दा चिन्ने र चिनाउने कुरा हो। हामी ठुल्ठुला दर्शनको कुरा गर्छौँ, गर्नुपर्छ, ठुल्ठुला सैद्धान्तिक दार्शनिक कुरा पनि हामी गर्नुपर्छ, तर ओयामको लुङ्गाले बुझेको पहिचानको राजनीति भनेको कुरा चिन्ने र चिनाउने कुरा हो। कति सरल छ त्यो। अहिले खोजेको कुरा यति हो आदिवासी जनजाति आन्दोलनले। यो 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 नेपालको जुन भूगोल छ, अहिले नेपालको देशको जुन सरहद छ, यो भित्र बसोबास गर्नेहरूको उनीहरूको भाषा छ, संस्कृति छ, सभ्यता छ, भूमि छ, ऐतिहासिक बसोबासको निरन्तरता छ, भौगोलिक बसोबासको निरन्तरता छ, हैन? त्यसको जगमा चाहिँ के बनिरहेछ? पहिचान लिम्बू भन्ने पहिचान बनिरहेछ। उसको केलाङ यहीँ निर्माण भएको हो, उसको हातपारे यहीँ निर्माण भएको हो, अथवा उसको पालम यहीँ निर्माण भएको, यही माटो, यही हावा, यही भूमि वरिपरि, अथवा गुरुङको रोदी, अथवा पश्चिममा नेपालमा भइरहेको तमुवान र मगरा भूगोलमा भइरहेको तपाईँको दोहोरी, त्यही उत्पादन त्यही भएको, अथवा नेवारको यहाँ हामीले भन्यौँ भने धिमे बाजा, अथवा विभिन्न जात्राहरू आइराख्ने कुराहरू, जात्राहरू, यो यहीँको माटोमा उत्पन्न भयो, यहीँको भूमिमा, यहीँको हावापानीसँग सङ्घर्ष गर्दै त्यसले यात्रा तय गर्यो। अहिले हामीले यसको कुरालाई चाहिँ कानुनी रूपमा, राजनैतिक रूपमा लेजिटिमाइज हुनु पर्यो। यो कानुनी र राजनीतिक रूपमा वैधता प्राप्त गर्नु पर्यो। अहिले भनेको पहिचानको राजनीतिको कोर कुरा यही हो। अहिलेको सङ्घर्ष चाहिँ यो हो। अब त्यसो भने फेरि पहिचानको राजनीतिको कुरा कोशी पनि पहिचानै हो, उदाहरणको लागि भनिरहेछ नि त, कोशी पनि पहिचानै हो, गण्डकी पनि पहिचान हो, पहिचानै हो। तर पहिचान पनि दुई खाले छ। एउटा बहिष्कृत सीमान्तकृतले जुन नेपालको वास्तविक माटो, भूमि, सभ्यता, संस्कृति, जनजीवन र आफ्नो जीवनसँग जन्मेदेखि मृत्युसम्म जोडिने कुरा, अथवा जन्मनुभन्दा अगाडि र जन्मे पछाडि पनि हाम्रा पितृहरू रहने कुरा, इमेजिनेसनमा, कल्पनामा रहने कुरा, हामीले चाहे त्यो मुन्दुङको दार्शनिक र सांस्कृतिक ऐतिहासिक पक्षलाई हामीले केलाएर हेऱ्यौँ भने त्यो कुरा एउटा पहिचान त्यो हो, त्यो भनेको बहिष्कृत पहिचान हो भने अर्को शासकीय पहिचान हो, त्यो पञ्चायतकालीन पहिचान हो, अथवा गोर्खाका राजा पृथ्वीनारायण शाहले भनेको असली हिन्दुस्तान हो, अथवा चार जातको साझा फुलबारी हो भन्दा त्यो चार जात को पर्यो त? किन साझा बन्न सकेन त्यो चार जातमा? साझा चार जात 36 वर्णको साझा फुलबारी अथवा चार वर्ण 36 जातको साझा फुलबारी हामीले यही भन्यो नि त। यो भन्दाखेरि चाहिँ त्यो साझा किन बन्न सकेन भन्दाखेरि त्यो शासकीय पहिचानको कुरा। पृथ्वीनारायण शाहले गरेको राजनीति पनि पहिचानकै राजनीति थियो। असली हिन्दुस्तान बनाउने के थियो? पहिचानकै राजनीति थियो। पञ्चायतले ल्याएर एक भाषा, एक जाति, एक धर्म, एक भेष के थियो? शासककै कुरा, शासकीय पहिचानकै कुरा थियो। अहिले कोशी पनि के हो? पञ्चायतकालीन नामको पुनरावृत्ति भएको शासकीय पहिचान हो। अब अहिले नेपालमा भइरहेको घर्षण चाहिँ के हो? आदिवासीले गरिराखेको सङ्घर्ष चाहिँ के हो भन्दा शासकीय पहिचान र बहिष्कृत सीमान्तकृत पहिचानको बिचको अन्तर्द्वन्द्व हो अहिले नेपालको पहिचानको राजनीति। मैले यो कुरा यतिमा राखेँ। अब रह्यो कुरा।
फेरि जोडेर म आदिवासी जनजाति आन्दोलनसँग गाँस्छु कुरा। म धेरै लामो बोल्दिनँ भनिरहेको छु, 35 मिनट गइसक्यो मेरो घडीमा, म 10-12 मिनट बोलिसकेँ भन्ने लाग्छ मलाई। त्यसैले म चाहिँ अब आदिवासी जनजाति आन्दोलनले उठाएका मुद्दाहरू भनेको 3-4वटा मुद्दाहरू हुन्। मूलतः हामीले त्यसलाई संश्लेषण गर्ने हो भने सुरुमा आदिवासी जनजाति आन्दोलनले उठाएको मुद्दा अथवा त्यो चुम्लुङ स्थापना गरेर, चुम्लुङ स्थापना भएर अथवा याखा स्थापना भएर मगर सङ्घ, धिमाल विकास केन्द्र अथवा उराउ, राजवंशी हैन, मेचे, याखा, सुनुवार, जे भनौँ, जुन आदिवासी जनजाति आन्दोलनले उठाएको मुद्दा भनेको मूलत सुरुमा चाहिँ भाषा, धर्म, संस्कृतिको तिनवटा कुरा भन्दैछु म। भाषा, धर्म, संस्कृतिको संरक्षण गर्ने, प्रवर्धन गर्ने कुरा चाहिँ मूल कुरा थियो। त्यसलाई त्यसपछि त्यसमा अर्को आयाम थपियो, प्रतिनिधित्वको आयाम थपियो, आरक्षणको आयाम थपियो, अर्को आयाम थपियो क्या त्यसमा। होइन, हामीले त्यो मात्रै संरक्षण मात्रै भनेर हुँदैन, हाम्रो त प्रतिनिधित्व हुनुपर्छ, हामीलाई आरक्षित हुनुपर्छ भनेर तेस्रो आयाम थप्यो। आरक्षण हुँदै अर्को चौथो आयाम थपियो, स्वशासनको आयाम थपियो, जुन कुरा अहिले हामी जिकिर गरिरहेछौँ, स्वायत्तताको कुरा जुन कुरा हामी जिकिर गरिरहेछौँ। त्यसैले भाषा, धर्म, संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने कुराको डिपार्चर गरेको आदिवासी जनजाति आन्दोलन आरक्षण हुँदै स्वशासनको माग दाबीसम्म आइपुग्यो। अहिले स्वशासनको माग दाबी हो, लिम्बुवान के हो? त्यही हो। खम्बुवान किराँत के हो? त्यही हो। स्वशासन चाहियो भनेको त्यो फेरि कहाँसँग सम्बन्धित छ, अन्तर सम्बन्धित छ भनेर भन्दा लोकतन्त्र, डेमोक्रेसी अङ्ग्रेजी शब्द, यो लोकतन्त्रसँग अन्तर सम्बन्धित कुरा चाहिँ के हो?
जीवन को को आएको छ बोलाएको छ।
आउनु भएको छ।
स्वशासन हो।
आएको छ।
लोकतन्त्रमा आफ्नो बारेमा,
त्यही भित्र हुनुभएको छ।
सचिवसित सल्लाह गरेर भएको भित्र।
आफूको बारेमा, आफ्नो समुदायको बारेमा निर्णय गर्ने अधिकार चाहिँ आफू स्वयंसँग हुन्छ। त्यो लोकतन्त्रको आधारभूत कुरा हो।
त्यो होइन, त्यो मेरो उसको चाहिँ दुईजना मात्रै आउनुभएको छ।
लोकतन्त्रको आधारभूत चरित्र के हो, विशेषता के हो भनेर हामीले एउटा हेऱ्यौँ भने चाहिँ निर्णय गर्ने अधिकार चाहिँ आफूसँग हुन्छ, आफूसँग हुन्छ आफ्नो बारेमा, चाहे आफ्नो बारेको आफ्नो भाषाको कुरा होला, संस्कृतिको कुरा होला, धर्मको कुरा होला, अथवा अरू खालका विरङ्गम भूमिका कुरा होला, प्राकृतिक स्रोतको कुरा। त्यो डेमोक्रेसी, त्यो लोकतन्त्रको मूल्य मान्यताको सैद्धान्तिक जगबाट जिकिर गरिएको कुरा चाहिँ स्वशासनको कुरा हो। लिम्बूको बारेमा अहिलेसम्म 1831 को हामीले जुन सन्धिदेखि यता हामीले डिपार्चर गऱ्यौँ भने, अघि याङ दाइले थोरै कुरा उकाउँदै हुनुहुन्थ्यो छकलीतारको, होइन? त्यसैले म लिम्बूको बारेमा म धेरै एक्सपर्ट होइन, म त छिपछिपे ज्ञान भएको मान्छे। त्यसैले त्यसलाई हामीले डिपार्चर गऱ्यौँ भने हामीले हेरे अथवा त्यो कुरालाई हामीले अहिलेको हिजोकोदेखि अहिलेसम्मको इतिहासको त्यो कडीलाई कनेक्ट गऱ्यौँ भने हामीले अहिले खोजिराखेको कुरा के हो भन्दा स्वशासन हो। र स्वशासन चाहिँ लिम्बूले आफ्नो बारेमा आफै निर्णय गर्ने र आफै कार्यान्वयन गर्ने कुरा चाहिँ त्यो लिम्बुवान प्राप्त भएपछि मात्र हुन्छ भनेको हो के। अनि यो कोही संसारमा नभएको कुरा मागेको पनि होइन, यो संसारमा नभएको कुरा पनि मागेको पनि होइन। चाहे अन्तर्राष्ट्रिय अभ्यासमा भएका विभिन्न स्वशासनका अटोनोमीका, अङ्ग्रेजी शब्द अटोनोमीका, अथवा त्यो चाहिँ स्वशासनको हामीले अभ्यासले हेऱ्यौँ भने चाहे त्यो प्राकृतिक स्रोत साधनलाई व्यवस्थापन गर्ने कुरा, सदुपयोग गर्ने कुरा र उपभोग गर्ने कुरालाई हामीले हेऱ्यौँ भने त्यो आफ्नो बारेमा आफैले कसरी निर्णय गर्न सकिन्छ त भन्ने कुराको गजब उदाहरणहरू छन्। त्यो कुरा फेरि लिम्बूको हामीले एकछिन फर्केर अलिकति अगाडि इतिहासलाई एकछिन पञ्चायतलाई बिर्सिदियौँ भने, एकछिन राणा शासनलाई बिर्सिदियौँ भने, एकछिन शाहकालीन समयलाई बिर्सिदियौँ र हाम्रो 1831 भन्दा अगाडिको हामीले राजनीतिक अभ्यासहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यो कस्तो तुम्याङ प्रणाली थियो होला, त्यो कस्तो चुम्लुङ प्रणाली थियो होला, त्यो चाहिँ डेमोक्रेटिक थियो कि थिएन होला, त्यो अहिलेको भन्दा मोर डेमोक्रेटिक थियो, यो अहिलेको भन्दा अझ व्यवस्थित लोकतान्त्रिक पद्धति। उदाहरणको लागि म बर्गरमा आएँ भने मैले बर्गरमा 138, मैले यो ऱ्यान्डम नम्बर लिएको हो, 138 घरधुरी भएको एउटा बर्गर बन्यो भने 137 जना उपस्थित भएर बर्गरले निर्णय गर्दैन। तपाईँ पत्याउनुहुन्छ? थारूको हेर्नुभयो भने 138 उपस्थित भएको हुनुपर्छ, 139 उपस्थित भएर पनि हुँदैन, 138 हुनु पर्यो। मैले भने 139 किन भन्यो भने त्यहाँ षड्यन्त्र गर्न पाइँदैन भने के। उदाहरणको लागि यहाँ त त्यही हो नि त, नेपालको आधुनिक भनिएको युरो अमेरिकन भोटिङ सिस्टमले जुन हामीले जनताको प्रतिनिधि भनेर गरिराखेको कुरो त जेरिमेन्डरिङ हो नि त, कन्सपिरेसी हो नि त आदिवासीको लागि त होइन त। कन्सपिरेसी भएर न हामी बेसरी लोकतन्त्रमा छौँ भनेर भनिरहेछ, तर हाम्रो मान्छे जितेको छ कि हारेको छ कि, जितेको छ भने हारेको जस्तो देखिन्छ। यही हो नि त हामीले हेऱ्यौँ भने होइन। त्यसैले त्यो कोर भ्याल्यु, लोकतन्त्रको कोर भ्याल्यु जुन आफ्नो स्वशासन, आफ्नो सेल्फ रुल गर्ने कुरा, त्यो गर्ने कुराको अभ्यास चाहिँ मैले थारूको वर्गको 138बाट मैले उदाहरण दिएँ, ऱ्यान्डम नम्बर लिएर आएँ भने 138ले सामूहिक रूपमा गर्ने सामूहिक रूपमा गर्ने जुन निर्णय पद्धति हुन्छ त्यो चाहिँ उसले के गर्छ, एक वर्षसम्म शासन व्यवस्था गर्छ र माघको 1 गते के गर्छ, त्यसलाई चुम्लुङ बसे जस्तो गरेर त्यसलाई फेरि पुनर्ताजगी दिन्छ। यो लोकतन्त्र चाहिँ हामीले आदिवासी समाजमा भएको लोकतन्त्र, अनि त्यो लोकतन्त्रले के बनाउँछ, हामीले खोजेको स्वशासनले के बनाउँछ आदिवासी आन्दोलनले भन्दा समुदाय बलशाली बनाउँछ। अहिलेको लोकतन्त्रले समुदाय बलशाली छ? को बलशाली छ? दलाल। अहिलेको लोकतन्त्रले दिएको सबैभन्दा बलशाली चाहिँ दलाल हो, चाकडी हो, जो षड्यन्त्र गर्छ, जो धाँधली गर्छ, जसले पैसा खर्च गर्छ, त्यो चाहिँ बलशालीको लोकतन्त्र चाहिँ अहिले हो। समुदाय बलशाली भएको लोकतन्त्र होइन। भनेपछि समुदाय बलशाली बुने लोकतन्त्र चाहिँ स्वशासन हो, त्यो लिम्बुवान हो। लिम्बुवानभित्रको तोकेगोला अथवा वालुङको स्वस्वायत्त क्षेत्रहरू, संरक्षित क्षेत्र हुन्, अथवा धिमालको, मेचेको, राजवंशीको, किसानको, यो कुराहरूलाई हामीले जब बुझ्दैनौँ भने, बुझेनौँ भने चाहिँ हामीले पहिचानको राजनीति, मुकुमलुङको सङ्घर्ष र आदिवासी आन्दोलनको मुद्दाहरूलाई बुझेन। अब मैले यता भने, अब म अन्तिममा आइपुगेँ। मैले किन भन्दा 20 मिनट जति झन्डै झन्डै बोलिसक्न लागेँ भन्ने मलाई लाग्छ, 17-18 मिनट। त्यसैले म अन्तिममा तपाईँहरूसँग छलफल गर्ने विषय के गर्छु भन्दा, अब यस्तो हो भने राजनीतिलाई कसरी हेर्ने, म अन्तिममा कुरा गर्छु म। किन भन्दा शक्तिको अभ्यास गर्ने कुरा चाहिँ राजनीति हो। भाषाको नीति कसले बनाउँछ? राजनीतिले। संस्कृतिको नीति कसले बनाउँछ? राजनीतिले। प्रतिनिधित्व सुनिश्चितता कसले गर्छ? राजनीतिले, होइन त? मुकुमलुङलाई पाथिभरा कसले बनायो? राजनीतिले। हो, त्यहाँ दलाल पनि छ, तर निर्णय प्रक्रियामा त त्यसलाई कानुनी रूपमा उनीहरूले भनिरहेछ नि त, कानुनी रूपमा हामीले सबै कुरा मिलाएको छौँ, कहीँ छैन कानुनमा, हामी कहीँ फल्ट छैनौँ भन्छ क्या केबल कार पक्षको मान्छे। अनि त्यो कानुनमा फल्ट नहुने कुरा कसले गरिरहेछ? राजनीतिले। ब्युरोक्रेसी चलाउँछ कसले? राजनीतिले। सुरक्षा संयन्त्र चलाउँछ कसले? राजनीतिले। दलाल चलाउँछ कसले? राजनीतिले। अहिले भलै दलालले बढी राजनीति चलाइरहेछ नेपालमा, दलालमा राजनीतिकरण भइरहेछ, राजनीतिमा दलालीकरण भइरहेछ, त्यो भलै अर्को कुरा हो। तर यो ग्राउन्डमा, यो स्थितिमा अब चाहिँ आदिवासी लिम्बू लगायत अन्य सबैले बुझ्ने राजनीति के हो भन्दा, तपाईँहरू हुनुहुन्छ होला, एमालेमा हुनुहुन्छ होला, काङ्ग्रेसमा हुनुहुन्छ होला, माओवादीमा हुनुहुन्छ होला, यसमा लागेर सिरिजङ्गाले देखेको सपना, इमानसिंह चेम्जोङले देखेको सपना, फाल्गुनन्दले देखेको सपना चाहिँ पुरा हुँदैन। यति चाहिँ म भन्न सक्छु। हुँदाखेरि मेरो अधकल्चो कुरा होला, मैले अघि भने अधकल्चो मिलाएर बुझ्नुहोस् भनेर हुन्थ्यो भने एक थान मन्त्री त बीपी कोइरालाको पहिलो जननिर्वाचितमा पनि आङदेम्मे त भएकै हुनुहुन्थ्यो त, होइन र? मन्त्री हुनुहुन्न थियो र? जननिर्वाचित पहिलो 2016 सालमा मन्त्रीमण्डलमा त आङदेम्मे हुनुहुन्थ्यो। तर किन अहिलेसम्म लिम्बूले लिम्बुवान भनिरहेका छ? किन आफ्नो मुकुमलुङको लागि सङ्घर्ष गरिरहेछ तल? के भनिरहेछन् तल साथीहरूले भन्दा, लडेर बचाउन सकियो भने मुकुमलुङ बच्नेछ, मऱ्यो भने कम्तीमा साथीहरूले शालिग त बनाउन सहयोग गर्नुहुन्छ होला नि त। सानो कुरा हो त्यो, त्यो सानो कुरा होइन नि, शरीरमा कम्पन हुने कुरा हो। बलुनादा, गुराँसे, तल्लो फेडी, फुङ्ली, माथिल्लो माथि उहाँ के अरे चाहिँ मुकुमलुङको शिर, सबै ठाउँमा हाम्रो साथीहरू छ क्या। तिनीहरूको आफ्नो आफ्नो अघि कमान्डर भने जस्तो आफ्नो आफ्नो उनीहरूले के गरिरहेछ, काम गरिरहेछ। त्यो सानो कुरा होइन नि, त्यो लडाइँ सानो होइन नि।
हामीले हेर्दा त सानो लागिरहेछ, रातो दिन फेरिन्छ, फेरबदल हुन्छ, रोटेसन सिस्टम छ। भनेपछि यो यत्रो लडाइँ चाहिँ किन लड्न पर्थ्यो? एमालेमा पनि अहिले सुभाष दाई हुनुहुन्न, बित्नुभयो, श्रद्धाञ्जली अर्पण गर्दै सुभाष दाई उपाध्यक्षसम्म हुनुभयो, सभामुख हुनुभयो, तर हामी स्वशासन किन पाएनौँ? यो त गम्भीर कुरा हो नि। अब राजनीतिलाई यो ढङ्गले हामीले हेऱ्यौँ भने ऊर्जा खर्च गरेको, स्रोत साधन खर्च गरेको, लगानी लगाएको, त्यहाँ त के छ, धेरै कुरा जान्छ नि, समय जान्छ, पैसा जान्छ, इनर्जी जान्छ, विवेक जान्छ, आफूसँग भएको अनुभव जान्छ, अनि आफू लागेपछि छेउछाउका आफन्तहरू लाग्छन्, यही हो नि त। अनि के गर्छ त भन्दा आफ्नो वरिपरिका नेटवर्क्सहरू पनि त्यहाँ कनेक्ट हुन्छन्। त्यसरी कनेक्ट हुँदै गर्दाखेरि चाहिँ हामीले स्वशासनको लागि, स्वायत्तताको लागि, हाम्रो माटो भूमि संरक्षणको लागि सङ्घर्ष चाहिँ फेरि गरिराख्नु पर्ने हुन्छ। मन्त्री पनि भएकै छन्, नभएको पनि। भनेपछि अब हामीले यो राजनीतिलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ चुरो कुरा हो। त्यो राजनीतिलाई यसरी हेर्नुपर्छ भन्ने मसँग फर्मुला छैन। प्रेमजीले अहिले जोड्नु होला, म प्रेमजीलाई यो कुरा चुम्लुङको अध्यक्षज्यूलाई मैले यो बाँकी नै राखेँ होइन। त्यो के हो राजनीतिक फर्मुला? किन उहाँ पोलिटिकल साइन्टिस्ट पनि भएको, राजनीति शास्त्री पनि भएको। यो राजनीति नबुझेसम्म दुःख के भन्छ नि, ज्यान खताल्ने कुरा, काङ्ग्रेस एमाले माओवादीमा लाग्ने कुरा चाहिँ ज्यान खताल्ने कुरा हो। म यति चाहिँ भन्न सक्छु, एक थान मन्त्री हुन सकिन्छ भने एक थान मन्त्री हुँदाखेरि हिजो बिपीको पालामै भएको आङदेम्बे दाई, म भन्दा श्रद्धे अहिले पितृ हुनुभएको छ, पनि हुनै भएको हो, पञ्चायतकालमा पनि हुनै भएको, हाम्रो मान्छेहरू नभएको हो र? पञ्चायतकालमा पनि हाम्रो मान्छेलाई विभक्त गरेकै हो नि, होइन र? गरेकै हो नि शासकले। तिपत चाहिँ के अरे भूमि सुधार ऐन लागू भइसकेपछि 2021 पछाडि याक्थुङ लिम्बूहरूको बिचमा मैले पूर्वको उदाहरण लिएर पश्चिममा पनि यही हो। आदिवासी जनजाति आन्दोलनको एउटा हबमा हामीले गएर हेऱ्यौँ भने त्यसको अरू ठाउँमा पनि त्यसको मेनिफेस्टेसन जस्तो हुन्छ, अरू ठाउँमा पनि त्यो कुरा जोडिन्छ, त्यस्तै हुन्छ। फुटाउने, शासन गर्ने। अहिले के गरिरहेछन् त ताप्लेजुङमा भन्दा 42% याक्थुङ लिम्बूहरू हुनुहुन्छ, त्यसैमा योगेश भट्टराईले फुटाइरहेछ, चन्द्र ढकालले फुटाइरहेछ, त्यसमा ओली छन्, शेखर कोइराला छन्, प्रचण्ड पनि हुन्छन्, बेला बेला देउवा हुन्छन्, अनि हामी याक्थुङ लिम्बूहरू फुटेको फुटेकै गरिरहेछ। हाम्रो मुकुमलुङ चाहिँ के छ, धुजा धुजा भइरहेछ, रोइरहेछ, युवा मान चाहिँ रोइरहेछ। कुरा त यही हो नि त, यो यथार्थ हो। मैले देखेको, पश्चिमको मान्छेले देखाएको यो यथार्थ हो। अब यति कुरा मैले भनिसकेपछि अन्तिममा अब त्यसो भने कसो गर्न सकिन्छ त भन्दा मुकुमलुङमा तपाईँ हामी त्यसो भए के बलुडाँडामा बसेर अथवा गुराँसेमा बसेर हामीले के त्यही स्ट्यान्ड बाई रातो दिन खट्न सक्छौँ त? पक्कै सक्दैनौँ होला। सके त राम्रो, तर खट्ने त को भन्दा त्यहीको साथीहरू खस्नुहुन्छ नि, श्रीलिङखिम, सरोज, अनि त्यसपछि डम्बर, खगेन्द्र, पूर्ण, होइन, साथीहरू त त्यही हुनुहुन्छ नि। जो साथीहरू हुनुहुन्छ त्यो साथीहरूलाई अब हामीले दिने ढाढस के हो त? मुखले मात्रै होइन, अरू कुराको ढाढस के हो त? मुखले त छँदैछ भन्दाखेरि हामीले कम्तीमा अहिले त्यहाँ चाहिएको तीन चारवटा कुरा छ। एउटा, त्यो मुद्दालाई आफ्नो तहबाट विभिन्न ढङ्गले व्यापकता बनाउने, सामाजिक सञ्जाल होला, आफ्नो वरिपरिका चाहिँ साथीभाइहरू लेख्ने मान्छेहरू होलान् अथवा सञ्चार माध्यममा काम गर्ने मान्छेहरू छन् होला, त्यो कुरालाई, मुद्दालाई त्यो ढङ्गले प्रचार प्रसार गराउने अथवा विभिन्न टिभी च्यानलमा होलान् अथवा युट्युब च्यानल चलाइराखेको होलान्, त्यो मुद्दालाई बढी से बढी के गर्ने, व्यापकतामा लिएर जाने, जनमानसमा लिएर जाने। यो एउटा काम हामी यहीँ बसेर गर्न सक्छौँ। यो मेरो एउटा कुरा हुन्छ, मेरो आग्रह हुन्छ यसमा आन्दोलनको। त्यहाँ आन्दोलनमा गएर ऐक्यबद्धता जनाएको एउटा अभियन्ता हुनुको तर्फले म विनम्रतापूर्वक आग्रह गर्ने कुरा यो हुन्छ। दोस्रो कुरा, त्यहाँ स्रोत, किन भन्दा रिसोर्सेस त चाहियो नि त आन्दोलनमा, दाल भात त खान पर्यो उमा बोलुडाँडामा बसेर तपाईँहरू गरिराख्नु भएको छ, यहाँ चुम्लुङले, ललितपुरले, भक्तपुरले, काठमाडौँले, परदेशले गरिराख्नु भएको छ। तर त्यो कुरालाई अझ नदोहोऱ्याइकन, दोहोरिएर लिने ठाउँ छ भने त्यो लिएर भए पनि नदोहोऱ्याइकन त्यो कुरामा हामीले निरन्तर ध्यान दिनुपर्ने कुरा छ। त्यहाँको एउटा क्राइसिस छ त्यहाँ, किन भन्दा कम्पनीसँग पैसाले के गरिरहेछ, मान्छे किनिरहेछ। हामी के गरिरहेछौँ, दाल भात खाएर लडिरहेछौँ, होइन? दाल भात, त्यो पनि रातो दाल खाएर हामी बलुडाँडामा बसेर, किनभने त्यो खाना भान्सा त हामीले पनि खाएर आयौँ नि त, होइन? त्यो खाएर हाम्रा साथीहरू लडिरहनु भएको छ। भनेपछि कम्तीमा त्यो दाल भातको जो चाहिँ गर्नलाई हामीले सहयोग गर्न सक्छौँ। यो दोस्रो कुरा हुन्छ मेरो। तेस्रो कुरा, यो मुद्दा मुकुमलुङको मुद्दा, पहिचानको राजनीतिको मुद्दा, आदिवासी जनजाति आन्दोलनको अहिलेको कोर मुद्दा भएकोले यो मुद्दालाई कसरी गाँस्ने होला, कसरी जोड्ने होला, बहिष्कृत सीमान्तरीकृत आन्दोलनहरूका नेपालमा भएका आन्दोलन र अन्तर्राष्ट्रिय स्तरमा यसलाई कसरी जोड्ने होला, विभिन्न मेकानिजमहरू, चाहे युएनको मेकानिजमहरू अथवा चाहे एसियाका विभिन्न ठाउँहरू, एसियाका आदिवासीहरूले गरिरहेका सङ्घर्ष हुन्, चाहे तपाईँको अमेरिकामा गर्नेहरूले, अस्ति प्रेमजीले सेयर गर्दै हुनुहुन्थ्यो तपाईँको हवाईको कुरा, टेलिस्कोप राख्नेको कुरा, ती आन्दोलनहरू जहाँ जहाँ सङ्घर्षहरू भइरहेछन् त्यो सङ्घर्षहरूसँग कसरी जोड्ने कुरा हो, त्यो चाहिँ चिन्तन मनन गर्ने र एक्सनमा जाने कुरा। त्यो कुरा गर्नको लागि हामीले यहीँ बसेर पनि त्यो कुराहरू गर्न सकिने कुराहरू हुन्। यो मेरो तेस्रो कुरा हुन्छ। चौथो कुरा के हुन्छ भन्दा तपाईँ दलमा हुनुहुन्छ भने कम्तीमा मेरो आग्रह छ, दलमा भएको, काङ्ग्रेसमा भएको, एमालेमा भएको, माओवादीमा भएको साथीहरू दलमा हुनुहुन्छ भने तल ग्राउन्डमा के छ भन्दा होल एमालेको जम्मै मान्छे मुकुमलुङको पक्षमा पनि छैन, काङ्ग्रेसको जम्मै मान्छे तपाईँको केबलकारको पक्षमा पनि छैन। भनेपछि त्यहाँ के छ त भन्दा त्यहाँ पनि केही केही लिम्बू काङ्ग्रेसमै हुँदै गर्दा, माओवादीमै हुँदै गर्दा, एमालेमै हुँदै गर्दाखेरि होइन मुकुमलुङ जोगिनुपर्छ भन्ने लिम्बू पनि छ क्या। त्यो कुराहरू आइडेन्टिफाई गर्ने तलदेखि र यहाँ काठमाडौँ पनि आइडेन्टिफाई, कम्तीमा चिया खाएर दबाब त सिर्जना गर्न सकिन्छ, दुई चारजना प्रेसराइज भन्ने कुरा त ज्ञापन पत्र लगाएर देखिने मात्रै प्रेसराइज हुँदैन, त्यो त प्रेसराइज होइन, त्यो त पब्लिसाइज हो। त्यो त प्रेसराइजका त विभिन्न फर्मुलाहरू हुन्छ, त्यो फर्मुला अन्तर्गत के गर्न सकिन्छ त भन्दा विभिन्न दलको नेताहरूलाई, त्यसमा काङ्ग्रेसमा किन लाग्ने हो, आफ्नो कुरा सुनाउन सकिँदैन भने नलाग्ने आदाङ बादाङ मान्छेहरू, एमालेमा लागेर आफ्नो कुरा पनि सुनाउन सकिँदैन भने, माओवादीमा सुनाउन सकिँदैन भने किन लाग्ने? मेरो आग्रह चाहिँ त्यहाँ हुन्छ। त्यसैले तत्पर त्यहाँको निर्वाचन क्षेत्रमा योगेश भट्टराई सबैभन्दा बढी अहिले षड्यन्त्र गरिरहेछन् यसमा। भनेपछि ताप्लेजुङबाट काठमाडौँ यही नक्खीपोत वरिपरि बस्ने विभिन्न मान्छेहरू त छन् नि, भनेपछि त्यो तरिकाले काम गर्न सकिन्छ। त्यसमा चाहिँ त्यो प्रेम एकदेनले नै काम गर्नुपर्छ, त्यो कमल तिगेलाले नै, गोविन्द आङदुङले नै, निरन्तीले नै भन्नेमा पनि अल्झिनु हुँदैन भन्छु क्या आन्दोलनको बेला। जे जे छ चिया खाने सम्बन्ध, पारिवारिक सम्बन्ध हुन्छ, अरू सम्बन्ध हुन्छ, अरू खालको सम्बन्ध होइन, यो त यस्तो हो नि भन्ने तरिकाले गर्ने, त्यो मेरो अन्तिममा मेरो विनम्रतापूर्वक आग्रह हुन्छ। त्यो गर्न सक्यो भने त्यहाँ प्रेसराइज हुन्छ, त्यो प्रेसराइज हुन्छ। देउवा पक्ष को छ त्यहाँ, काङ्ग्रेस के भन्छ पार्टीभित्रका त्यहाँ गुटहरू त छ नि त, त्यहाँ स्वार्थहरू त छ नि त, सबैले त बजाइराखेका छैन, सबैले त हाम गरिरहेको छैन नि त, त्यहाँ हाम गरिराख्ने केही ग्रुपहरू छ एमालेको, काङ्ग्रेसको केही ग्रुप छ। त्यसैले यो कुराहरू मेरो कुराहरू हुन्छ।